सत्ताबाट टाढा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको राजनैतिक टकराव व्यक्तिगत अपमान, अघिल्लो गठबन्धनको विघटन र आगामी चुनावको सत्ता समीकरणसँग जोडिँदै चुलिएको छ। संसददेखि सडकसम्म चलिरहेको आरोप प्रत्यारोपमा दुवै नेताले एकअर्कालाई धोकेबाज, असफल र देश बर्बाद गर्ने जिम्मेवारका रूपमा चित्रण गरेका छन्। भर्खरै मात्र दाहालले प्रधानमन्त्री केपी ओलीले धरातल छाडेर हावादारी गफ दिएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीको हावादारी गफले देश बर्बाद भइरहेको आरोप लगाए। साउन 28 गते सदनमा प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको सरकारले एक वर्षमा गरेको कामको फेहरिस्ता सुनाएका थिए। त्यसको जवाफ दिँदै दाहालले ओलीले धरातल छोडेर हावादारी गफमा गएको र यसले गर्दा पनि देश बर्बाद भएको बताएका छन्। उनका शब्दहरू तीखा मात्र थिएनन्, त्यसमा व्यक्तिगत आक्रोश र अस्तित्वको डर मिसिएको अनुभूति हुन्थ्यो। यता ओलीले सदनमा आफ्नो सरकारको एक वर्षको उपलब्धि सूची सुनाउँदै राजनैतिक प्रतिद्वन्द्वीलाई कटाक्ष गर्दै आफूलाई देशको निर्माणकर्ताका रूपमा चित्रण गर्न खोजेका थिए। यसरी दुई पूर्व सहकर्मी जो कहिले एउटै जहाजका दुई क्याप्टेन भएको गर्व गर्थे, आज एक अर्कालाई डुबाउने लहरमा छन्। हिजोको मित्र आजको शत्रु जस्तै भएका छन्। यो जुहारी केवल सदन वा माइकमा सीमित छैन, यसको जरा पुरानो वाम गठबन्धनको निर्माण र त्यसको विघटनसम्म फैलिएको छ। 2074को निर्वाचनमा वाम ऐक्यबद्धताको हावा चलेकै थियो। माओवादी केन्द्र र एमाले मिलेर जनताबाट झण्डै 2/3 मत ल्याए र त्यसपछि दुवै दलको एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टीको नाममा साझा सरकार गठन गरियो। त्यतिबेला दाहाल र ओलीले आफूहरूलाई एउटै जहाजका दुई क्याप्टेन भनेका थिए, तर सत्ता र शक्तिको लडाईँले त्यो ऐक्यबद्धता चिरचिरो बनायो। विभाजनपछि पनि कहिले काङ्ग्रेस कहिले एमालेसँग सत्ता साझेदारी गर्दै दाहालले आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउने खेल खेले, जसलाई आलोचकहरूले ढुङ्गामा ढुङ्गा टेक्दै खोला पार गर्ने रणनीति भने। हालको कटुता भने ओलीले काङ्ग्रेससँग हात मिलाएपछि चरममा पुगेको हो। माओवादीलाई सत्ताबाट टाढा राख्ने नयाँ समीकरण बनेपछि दाहालको राजनैतिक भविष्य अन्धकारमय देखिन्छ। 79को निर्वाचनमा 11.15% मत ल्याएको माओवादीलाई 10%को नयाँ थ्रेसहोल्ड पार गर्ने चुनौती थपिनु भनेको दाहालका लागि सत्ताको ढोका झन साँगुरो हुनु हो। यसमा काङ्ग्रेस र एमाले दुवैले आगामी चुनावमा एक्लै लड्ने घोषणाले आगोमा घिउ थपिदिएको छ। विगतमा दाहालले गठबन्धनको बैशाखीमा सत्ता र चुनावी अस्तित्व जोगाएका थिए। त्यो बाटो बन्द हुँदा माओवादी घरको बासै फाट्ने सङ्कटमा पर्न सक्छ। यस्तो पृष्ठभूमिमा दाहालको भनाइहरू केवल नीति नियमबारे नभई अस्तित्वको लडाईँ झल्काउँछ। उनले किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा ढिलाइदेखि विद्युत प्राधिकरणको ट्रङ्क लाइन विवादसम्म ओलीमाथि आरोप पोखे। यता ओलीले द्वन्द्वकालको हिंसा, सुनकाण्ड र आर्थिक अनियमितता जोडेर दाहालको नैतिक प्रश्न गर्ने प्रयास गरे। यी आरोप प्रत्यारोपहरूमा राजनैतिक असहमतिभन्दा बढी व्यक्तिगत हिसाब बराबरीको गन्ध आउँछ। जब प्रधानमन्त्री ओलीले माओवादी युद्धलाई हिंसा भनेर परिभाषित गरे, दाहालको रोष चुलियो। उनले सरकारका नेताहरूलाई संविधानको आत्मा तोड्ने दुस्साहस गरेको आरोप लगाए। कम्युनिस्ट नेताहरूको उग्र बोली नयाँ कुरा होइन, तर अहिलेको टकराव सत्ताको गणितबाट प्रेरित छ। दाहाललाई थप पीडा दिने अर्को पक्ष हो द्वन्द्वकालीन मुद्दा र संक्रमणकालीन न्याय प्रक्रिया। सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक पास भए पनि गम्भीर मानवाधिकार हननका मुद्दामा आम माफी नदिने प्रावधानले द्वन्द्वकालका नेताहरू विशेष गरी दाहाल कानुनी जोखिममा पर्न सक्छ। एमाले संसदमै माओवादी युद्धलाई हिंसा भनी उल्लेख गर्नु, ओलीको भाषणमा हत्या र लुटफाट जस्ता शब्दको प्रयोग हुनु, यी सबैले दाहालको राजनैतिक मात्र नभई व्यक्तिगत सुरक्षित भविष्यमा पनि खतरा देखाइरहेका छन्। संविधान संशोधनको मुद्दामा पनि दाहाल र ओलीको टकराव छ। काङ्ग्रेस एमाले मिलेर संघीयता, समावेशिता, समानुपातिक प्रणालीका प्रावधान परिवर्तन गर्ने तयारीमा लागेको दाहालको दावी छ। उनले जातीय, क्षेत्रीय पहिचानवादी समूहलाई आह्वान गर्दै सरकार विरुद्ध आन्दोलनमा उत्रन अपील गरेका छन्। आलोचकहरू यसलाई स्वार्थको आवरणमा अधिकारको राजनीति भन्छन्, तर दाहालका लागि यो सत्ता पुनः कब्जा गर्ने एउटा सम्भावित बाटो हो। दाहालको राजनैतिक जीवनलाई हेर्दा बादलको भरमा खेती जस्तो छ, स्थायित्व कम, अवसरवाद बढी। कहिले दक्षिणी छिमेकीसँग त कहिले उत्तरी शक्ति राष्ट्रसँग नजिकिएर सन्तुलनको खेल खेल्ने उनी अहिले दुवैको विश्वास गुमाउँदैछन् भन्ने कूटनैतिक वृत्तको धारणा छ। यसैले सत्ताबाट लामो समय टाढा रहँदा न अन्तर्राष्ट्रिय समर्थन रहने न आन्तरिक गठबन्धनको सुरक्षा। यो अन्तर्राष्ट्रिय अविश्वासले उनको आन्तरिक राजनैतिक हैसियत अझ कमजोर बनाइदिएको छ। त्यसबाहेक माओवादी केन्द्रभित्रै पनि दाहालको नेतृत्वमाथि प्रश्न उठ्न थालेका छन्। उपमहासचिव जनार्दन शर्माले उनको नेतृत्व असफल भएको लेखै प्रस्ताव उल्लेख गर्दा पार्टीभित्रको असन्तुष्टि सतहमा आएको छ। दाहालले नेताहरूलाई पार्टी फुट्दैन भनेर आश्वासन दिए पनि कार्यशैली परिवर्तन नगरेसम्म असन्तोष मत्थर नहुने देखिन्छ। यसले दाहालको आन्तरिक राजनैतिक स्थायित्वलाई थप चुनौती दिएको छ।
नेपालका शीर्ष नेताहरू जसले मुलुकको संविधान निर्माणमा निर्णायक भूमिका खेले, आज त्यही संविधानका प्रावधानलाई आफ्नो स्वार्थ अनुसार मोड्न वा तोड्न खोजिरहेका छन्। जनता आर्थिक मन्दी, बेरोजगारी र सेवा सुविधाको अभावमा दैनिक सङ्घर्षरत छन्, तर उनीहरूको नेतृत्व सत्ताको खेल र व्यक्तिगत प्रतिशोधमा व्यस्त छ। घरको आँगनमै आगो लाग्दा छिमेकीसँग झगडा गर्नु मूर्खता हो, तर अहिलेको नेतृत्व त्यही मूर्खतामा रमाइरहेको देखिन्छ। ओली र दाहालबीचको यो कटु द्वन्द्व नेपाली जनताका लागि कुनै नयाँ दृश्य होइन, तर यसको दीर्घकालीन असर भने गम्भीर छ। मुलुकको नीति निर्माण, संविधानको स्थायित्व र लोकतान्त्रिक संस्थाको भविष्य यसैको बीचमा तानातानमा परिरहेको छ। जब शीर्ष नेताहरू व्यक्तिगत आरोप र बदला लिन व्यस्त हुन्छन्, तब राष्ट्रिय एजेन्डा, आर्थिक सुधार र जनताको जीवनस्तरका सवालहरू पन्छाइरहन्छन्। यसले केवल आजको राजनीति होइन, भोलिको पुस्ताको नेतृत्व संस्कृतिमाथि पनि प्रश्न खडा गर्छ। नेपालको राजनीति अझै व्यक्तिनिष्ठ, अवसरवादी र अल्पकालीन फाइदामा केन्द्रित छ। जसरी किसानले मौसमको भविष्यवाणी मात्र हेरेर खेती सफल बनाउन सक्दैन, त्यस्तै नेताहरूले जनताको दीर्घकालीन आवश्यकतालाई बेवास्ता गरेर राष्ट्रलाई स्थायित्व दिन सक्दैन। ओली र दाहालको यो तिक्तताले उनीहरूकै उचाइ घटेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।